बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। महेशजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ सर।
संसद चलिराखेको छ कि अवरोध भइराखेको छ कि जनता अन्यलमा पऱ्यो क्या? सत्ता पक्ष चलाउन चाहन्छ, प्रतिपक्ष त्यति प्रभावकारी भूमिका निर्वाह गर्न चाहिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षले बोल्दाखेरि आउँछ, सत्ता पक्षले बोल्दाखेरि बहिष्कार गर्छ। यो संसद कस्तो रूपमा अगाडि बढिराखेको छ?
संसद नियमित रूपमा चलिरहेको छ। नियमित रूपमा चलिरहेको संसदलाई अवरोध सिर्जना गर्ने मनसायका साथ संसदभित्र केही राजनीतिक पार्टीहरूले अवरोध सिर्जना गर्ने प्रयत्न गरिरहनु भएको छ, डिस्टर्ब गरिरहनु भएको छ। संसदलाई गतिहीन र गतिरोध कायम गर्ने प्रयत्नका साथ उहाँहरूले भूमिका खेलिरहनु भएको छ। जथाभावी र अभद्र शैलीका साथ उहाँहरूले उपस्थित जनाइरहनु भएको छ। तथापि पनि संविधान बमोजिम सम्पादन गर्न पर्ने दायित्व जिम्मेदारी जे संसदको छ त्यो पुरा गर्ने सन्दर्भमा संसदले आफूलाई अगाडि बढाइरहेको छ। सरकारले बिजनेस दिएको छ। संविधान बमोजिम असार मसान्तसम्म सरकारले जेठ 15 गते प्रस्तुत गरेको बजेटलाई छलफल गरेर दुवै हाउसबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने छ। अब यो महत्त्वपूर्ण विषयलाई अब संसदले चाहिँ स्वाभाविक प्रक्रियाबाट आफ्नो जिम्मेदारी सम्पादन गर्नुपर्छ। त्यस कारणले गर्दा जिम्मेवार बोधका साथ सरकारले दिएको बिजनेसलाई संविधानले दिएको सीमाभित्र सम्पादन गर्ने उद्देश्यका साथ बृहत छलफल, प्रभावकारी बहस पैरवी गर्दै संसद चाहिँ अगाडि बढिरहेको छ। तर यसलाई डिस्टर्ब कायम गर्ने, अगाडि बढ्नलाई अनेकौँ खालको असहजता निर्माण होस् भन्ने चाहिँ मनसाय चाहिँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट देखिन्छ।
होइन, संसद त रौनकताका साथ चलेन नि, संसदको प्रभावकारिता देखिएन। संसदमा बजेटमाथिको छलफलमा चाहिँ सबैको सहभागिताको कुरा गर्दाखेरि अब त्यति उपस्थिति पनि देखिएन। किन, के कारणले तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेर लाने रणनीति बनाउनु भयो?
संसदको रोस्टरमा हाजिरी उपस्थितिमा राज्यसभाका सबै सांसदहरूको उपस्थिति छ। संसदमा आएर उहाँहरू बस्नुहुन्छ, राष्ट्रिय गानको प्रक्रियामा सहभागी हुनुहुन्छ, आफ्ना भाषण पनि गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई अरूको सुन्न मन लाग्दैन, अनि त्यसपछि बहिष्कार भन्नुहुन्छ। कहिले आएर ओइलमा आएर चाहिँ बस्नुहुन्छ, कहिले कपालभाती गरेर बस्नुहुन्छ, योगासन गरेर बस्नुहुन्छ। अब त्यो त अब हामी सबै जिम्मा लिन सक्दैनौँ सबैको। त्यसकारण तर उहाँहरूले बुझ्नु के पर्छ भने संसदमा बजेट जस्तो वर्षको एकपटक प्रस्तुत हुने बजेट यति महत्त्वपूर्ण विषयमा समेत छलफलमा तयार नहुने, यति महत्त्वपूर्ण विषयमा समेत संसदमा आफूलाई प्रभावकारी ढङ्गबाट उपस्थित हुन तयार नराख्ने त्यस्तो राजनीतिक शक्तिले, त्यस्तो पार्टीले, त्यस्तो पार्टीको संसदीय दल वा तिनका सदस्य वा सांसदहरूले संसदमा अब भोलि भोलिका दिनमा चाहिँ उपस्थित भएर गर्ने चाहिँ के रहेछ? त्यस कारणले गर्दा उहाँहरूको उपस्थितिप्रति उहाँहरू स्वयंले नै वास्तवमा सान्दर्भिकता समाप्त गर्ने जस्तो परिस्थिति विकास गर्दै हुनुहुन्छ उहाँहरूले।
होइन, संसद प्रतिपक्षको हो होइन, सत्ता पक्षको भन्दा पनि, तर सत्ता पक्ष मिलेरै संसदमा चाहिँ प्रतिपक्षलाई निष्कासन गर्ने सम्म तयारीमा पुग्यो है।
ऋषि सर, एउटा बहस गरौँ। उहाँहरूले उठाउनु भएको विषयबाट जोड्ने हो भने ठिक छ। एउटा कर्मचारीको बारेमा अनुसन्धानको प्रक्रिया आरम्भ भयो। कसले गर्यो भन्दा अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले गर्यो। जुन संस्थाबाट विषयको उत्पत्ति भएको थियो त्यही संस्थाबाट अनुसन्धानको प्रक्रिया आरम्भ भइरहेको छ, जारी छ। त्यसका अलावा हामीले झट्ट हेर्दाखेरि संसदमा विषय उठेको छ। त्यो विषयलाई सरकार गम्भीरताका साथ यसको समस्या समाधान गर्नुपर्छ भन्ने ठाउँमा सरकारले पनि आफूलाई पुर्याएको छ। विशेष गरी संसदीय लोकतन्त्रमा विपक्षी दल भन्ने बित्तिकै कसलाई बुझाउँछ भन्दा प्रमुख प्रतिपक्षी दललाई बुझाउँछ। त्यो हाम्रो नियमावलीलाई हेर्नुहोस्, संसदको पदाधिकारीको सेवा सुविधासँग सम्बन्धित ऐनलाई हेर्नुहोस्। त्यसले कानुनी प्रबन्ध अनुसार विपक्षी दल भन्नाले प्रमुख प्रतिपक्षी नै बुझाउने कारणले गर्दा ऊ पनि यो आन्दोलनको सुरुमा उसले यो आन्दोलन संसदमा विरोधको यही विषयलाई उठाएर संसदमा उसले राजीनामा पनि माग्यो, छानबिन समिति पनि भन्यो। त्यही विपक्षी दलसँग विशेष गरी लगायत अन्य दलहरूले पनि यही विषय उठाएपछि विपक्षी दलसँग सरकार पक्षसँगको उहाँहरूसँगको सहमति दुई बुँदे भयो। अब तपाईँलाई म भन्न चाहन्छु, यही दुई बुँदे भित्रबाट के भनिएको छ भने अपोजिसन बेन्चले वा अर्थात् विपक्षी साथीहरूले संसदमा जुन प्रकारले अध्यागमन प्रणालीमा समस्या छ, भिजिट भिसा मार्फत विभिन्न खालका दुरुपयोगहरू भएको छ, त्यसमा चाहिँ दोषीहरू कोन त्यसको छानबिन गर्न पर्यो, अध्ययन गर्नु पर्यो, सुधारका प्रयत्न गर्नु पर्यो भनेर उहाँहरूले पनि माग गर्नुभए बमोजिम नै त्यो दुई बुँदामा त्यही काम गरियो। एउटा भइरहेको अनुसन्धानको प्रक्रियालाई अगाडि सम्बन्धित संवैधानिक आयोगले गरिरहेको छ, त्यसमा अगाडि उसैले बढाउँछ, सरकारलाई उसले सहयोगमा आयो भने गर्छ, त्यो प्रतिबद्धता व्यक्त गर्यो दुई बुँदामा। दोस्रोमा के भन्यौँ हामीले प्रश्न भने अध्यागमन प्रणालीमा समस्या छ भन्ने स्वीकार भयो। अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरण नामै उल्लेख गरिएको छ, त्यसमा व्यापक अध्ययन गरी व्यापक छानबिन गरी त्यसभित्रका प्रशासनिक सुधार गर्न, नीतिगत कानुनी सुधार गर्न, संरचनागत सुधार गर्नका लागि सरकारले आवश्यक कामलाई अगाडि बढाउँछ, रिफर्म गर्ने काम गराउँछ भने यसको अर्थ के हो भने दुई बुँदामा त हामीले छानबिन समिति त के बनाउँछौँ भनिसक्यौँ त। हामीले छानबिन गर्ने अध्ययन गर्ने भनेको के हो भन्दा हामी अब समिति बनाउँछौँ, सरकारले त्यो कुरा पनि रोस्टमबाट एक महिनाभित्र मेकानिजम बनाउँछ भन्यौँ।
होइन, अध्यागमन विभागमा तपाईँलाई थाहा छ बर्मलुट भयो होइन, अब अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको ज्यादतीको बारेमा र त्यहाँ भएको भ्रष्टाचारको बारेमा कमिसनको कुरा त हेर्नुहोस्, यो एउटा राष्ट्रिय एजेन्डा बनिसकेको छ। किन भन्दाखेरि हाम्रो देशमा भिजिट भिसा प्रकरणमा धेरै मान्छे लुटिएका छन्। त्यतातिर तपाईँले ध्यान दिनै पर्छ, छानबिन गर्नै पर्छ क्या, दोषीलाई कारबाही गर्नै पर्छ।
हजुर, यो ऋषि सर तपाईँकै लाइनमा ल, हजुर तपाईँकै ठाउँमा ल ठिकै छ, हामीले त्यहाँ समस्या छैन भनेका छैनौँ कि सर।
तर तपाईँहरू छानबिन गर्नै तयार हुनु भएन।
यो देशमा धेरै राज्य रहन्जेल समस्याहरू हुन सक्छ, त्यस कारणले गर्दा नि भ्रष्टाचार गर्ने कामहरू होलान् भनेरै अख्तियार जस्तो संस्था स्थापना गरेको होला, प्रहरी सङ्गठन विकास भएको होला, अड्डा अदालतहरू बनाएका होलान्। यो त मान्छे रहेसम्म, समाज रहेसम्म, राज्य रहेसम्म यस्ता घटनाहरू हुन्छन्। त्यसलाई चाहिँ दुरुपयोग होला, अनुशासनहीनता होला, सेटिङ होला, अपराध होला, चोरी होला, डकैती होला, ठगी होला। तत्त मान्छेहरूलाई तत्त संस्थाहरूले त नियन्त्रणमा लिने, कानुनी कारवाही गर्ने त यो त निरन्तरको प्रक्रिया हो नि, आज मात्रै कुरा होइन। यो आज मात्रै फेरि हामीले अध्ययन वा छानबिन गर्यो भने मात्रै फेरि समाधान हुने होइन, त्यसपछि पनि त चलिरहन्छ नि। तथापि पनि के हो भने हरेक पटक गरिनुपर्छ। र म अहिलेको प्रकरणमा, अहिलेको विषयमा म तपाईँलाई यति भन्न चाहन्छु, जब सरकारले एक महिनाभित्र उपयुक्त छानबिन गर्नका लागि, अनुसन्धान गर्न, त्यसमा अध्ययन गर्नका लागि समिति बनाउँछु भनेर कमिटमेन्ट गरिसकेको छ अब रोस्टमबाट, यस्तो अवस्थामा राजसभाले फेरि पनि केटाकेटी शैलीमा संसदमा जुन खालको व्यवहार प्रदर्शन गरिरहनु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नुहुन्छ हेर्नुहोस्, उहाँहरूले मानव तस्करी भनेको के हो, मानव तस्करी कसलाई भन्दै हुनुहुन्छ उहाँहरूले? अनि ब्ल्याक ड्रेस लगाएर हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यू नियमावली बमोजिम संसदमा प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनुभएको छ। प्रधानमन्त्री भनेको नेकपा एमालेको मात्रै होइन, नेपाली काङ्ग्रेस वा अहिलेको सत्तासीन दलहरूको मात्रै प्रधानमन्त्री होइन, सिङ्गो देशको प्रधानमन्त्री हो। र उहाँ संसदमा संसदमा उहाँलाई संसदको नियमावली बमोजिम प्रत्येक महिनाको पहिलो हप्ता अनिवार्य उपस्थित गराएर त्यो नियमावलीले भन्छ, त्यो हामीले बनाएको कार्यसूची होइन, संसदले बनाएको कानुनले भन्छ। र त्यस बमोजिम उहाँ आउनुभयो, उहाँहरूले पुरै अवरोध गर्नुभयो, अस्वीकार गर्नुभयो। त्यस कारण यो जे शैलीका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ, उहाँहरू असाध्यै अभद्रताका साथ, अशिष्टताका साथ, एकदम अमर्यादित शैलीबाट यसरी पार्लियामेन्ट जान सक्दैन। र म ऋषि सरलाई एउटा कुरा भन्न चाहन्छु, संसद भनेको चाहिँ
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, यो लाखौँ जनताले सुनिरहेका छन् महेशजी, मेरो प्रश्न अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको माग सम्बोधन गर्ने कि नगर्ने क्या? मेरो चाहिँ सिधा प्रश्नको सिधा उत्तर तपाईँबाट अपेक्षा क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको माग चाहिँ के हो ल मलाई बताउनुहोस् त, उहाँहरूको माग चाहिँ के हो? उहाँहरूले सुन्नुहोस्, उहाँहरूले हामीले सुनेको, हजुर
अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति बनाएर भिजिट भिसा प्रकरणलाई छानबिन गर्नुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने।
हजुर ठिक छ, उहाँहरूले राजीनामा अलि अगाडिदेखि राजीनामा उहाँले नारामा भन्नुभए पनि भेटघाटमा हामी राजीनामा भनेका होइन, यो बोल्नका लागि भनेको भन्दा उहाँहरूको नेताहरू बोलिरहनु भएको छ। उहाँहरूले बोलेकै कुराका आधारमा त्यति भनिदिन्छु म। त्यसमा उहाँहरूले नारा लगाउनु भए पनि त्यो उहाँले भन्नुभएको त्यो होइन भन्ने कुरा उहाँहरूका विभिन्न त्यो छलफलमा व्यक्त गरेका भावनाबाट देखिन्छ। यो जनताका अगाडि उहाँले त्यो भनिरहनु भएको छ, त्यो के का लागि भनिरहनु भएको छ उहाँहरू जान्नु होला। तर बिचका बैठकहरूमा छलफलहरूमा उहाँहरूका नेताहरू, प्रमुख सदस्य सबैले यो हामीले चाहिँ यो भनेका होइनौँ, गृहमन्त्रीको राजीनामा माग गरेका होइनौँ भन्ने नै कुरा उहाँहरूको छ। दोस्रो कुरा जहाँसम्म तपाईँले भन्नुभयो छानबिन समिति, ए बाबा छानबिन समिति त माओवादी संसदको अपोजिसन हो नि।
मेजर अपोजिसनसँगै छानबिन गर्नका लागि आवश्यक समिति बनाउने भनेर सरकारले कमिटमेन्ट गरेको छ भनेपछि सरकारले गर्छ। हामीले यति तपाईँलाई एक महिना भने पनि सरकारले जहिले अस्ति कमिटमेन्ट गर्यो 5-6 दिन अगाडि, सरकारले म तपाईँलाई प्रश्न शब्दमा भन्न चाहन्छु, अबको तिन दिनभित्रमा बढीमा 5 दिनभित्रमा कल्पना गर्नुहोस्, बढीमा 5 दिनभित्रमा नभए 3 दिनभित्रमा सरकारले एक प्रकारले संरचना कस्तो बनाउने भनेर त्यो निर्णय गरेर अगाडि बढ्ने गरी सरकार अगाडि बढ्छ। यो कुरा राष्ट्रसभालाई पनि थाहा छ, त्यही बुँदाले पनि भन्छ। र अनि संसदमा एउटा कुरा के अभ्यास चाहिँ हामीले बुझ्नुपर्छ भने संसदमा छलफल गर्ने, संवाद सम्झौता गर्ने सरकारले भनेको ढक्क चिन्ने भनेको विपक्षी दल हो। यदि विपक्षी दल नै आन्दोलनमा थिएन, प्रमुख प्रतिपक्ष नै आन्दोलनमा थिएन भने त्यति बेला जो चाहिँ मान्छे विरोधमा थिए ती दलसँगको सम्बन्धित विषयमा छलफल हुन्छ। जुन विषयमा त्यही विषयमा विपक्षी दलसँगै छलफल भएर सहमति भइसकेपछि अब संसदीय लोकतन्त्रमा संसदीय प्रणालीमा चाहिँ सत्ता पक्षले संसदमा उठेका हरेक व्यक्तिसँग सहमति सम्झौता ऊ उठ्यो भन्दैमा चाहिँ सम्झौता गरेर हिँड्न सक्ने अवस्था बन्छ कि बन्दैन तपाईँहरूलाई भन्नुहोस्। जस्तो संसदमा 275 जना सांसद छन्, राज्यसभाका 20 जना सांसद उठेर होहल्ला गर्ने बित्तिकै चाहिँ अनि बाँकी रहेका मेजर अपोजिसन संसदको नियमित गतिविधिमा छ, सहभागी भइरहेको छ। अनि एउटा 20 जना सांसद बोकेर उहाँहरू चाहिँ हरेक दिन तथानाम गाली गरेको छ, देशको अन्तर्राष्ट्रिय बेइज्जती गरेर बसिरहनु भएको छ। एउटा वर्णभेदको एउटा चाहिँ सङ्केत का रूपमा कालो पहिरन लगाएर हिँडिरहनु भएको छ, स्कार्फ लगाएर हिँडिरहनु भएको छ। त्यस कारण उहाँहरूले म यति चाहिँ बरु म राज्यसभाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो व्यवहार र शैलीलाई तपाईँहरूले छोडिदिनुहोस्। बरु तपाईँहरूले उठाएको संसद मार्फत उठाएका प्रश्नहरू चाहिँ एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनसँग जोडेर तपाईँले अध्ययन गर्नुहोस्, समीक्षा गर्नुहोस्, निष्कर्ष के आउँछ तपाईँले देशलाई भनिदिनुहोस्। जे जे प्रश्न आज संसद मार्फत तपाईँले सत्तासीन दलहरू लगाउनु भएको छ, अन्य सांसदहरूलाई लगाइरहनु भएको छ, त्यो कुरा तपाईँहरूले आफूलाई एकताले जोडेर हेर्नुहोस् त। तपाईँले लगाएका नारा प्रश्नहरू तपाईँका जीवनमा, तपाईँका सांसदहरूका जीवनमा लगाउनुहोस्, तपाईँका नेता कार्यकर्ताका जीवनमा लगाउनुहोस् त के छ। त्यस कारण यो अनावश्यक ढङ्गबाट अरूलाई बदनामित गर्न र संसदलाई दूषित बनाउन हेर्नुहोस्, पुरै दूषित हावा सम्प्रेषण गर्न, प्रवाह गर्न मात्रै भूमिका खेलिरहनु भएको छ।
होइन महेशजी, अब के गर्ने त, निकास त चाहियो।
त्यस कारण
हेर्नुहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा जुन किसिमको आफ्नो अडान राखेको छ त्यो अडानबाट उनीहरू पछि नहट्ने। हिजै पार्टी सभापति रवि लामिछानेले जेलको अब पत्र भन्छु म, तपाईँहरूलाई त पत्रै पठाइसक्नु भएको छ होइन, र उहाँले भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री गगन थापाले म माथि षड्यन्त्र गरेर जेलमा पुर्याए, उनीहरूको टिक्रम षड्यन्त्रको म पर्दाफास गर्छु भन्नुभएको छ।
हजुर सर, म रवि ठिक
हाम्रो देशमा न्यायपालिकाले पनि न्याय दिन सकेन, न्यायपालिकामा पनि काङ्ग्रेस एमालेकै मान्छेहरू छन् भन्ने यहाँको जिकिर छ। त्यसै गरी समुदाय नीतिमा पनि दलीय भागभन्डा कारणले गर्दाखेरि अब देशमा नागरिकले न्याय पाउँदैन भनेर उहाँले एउटा निष्कर्ष निकाल्नुभयो कालकोठरीबाट पत्र लेखेर।
सुन्न, यो एकदमै एकदम झुट। उहाँले के छ भने अपराध कर्मलाई छ नि यति धेरै ठुलो अपराधको भकारीमा उहाँ चाहिँ गाडिएर बस्नुभएको रहेछ हेर्नुहोस्। त्यसपछि एकपछि अर्को एकपछि अर्को उजागर हुँदै हुँदै गएपछि उनी आफै एउटा कस्तो हो भने एउटा त्यो यस्तो तहमा पुगिसक्यो कि उनलाई सेटिङ र यसलाई राजनीतिकरण, एकदमै सेटिङ राजनीतिकरण प्रतिशोध भन्ने शब्दबाट मात्रै उहाँले उन्मुक्ति पाउँछु भन्ने ठानिरहनु भएको छ। न्यायिक प्रक्रियाबाट उहाँहरू उन्मुक्ति भए हुन्छ, अनुसन्धानको प्रक्रियाबाट आज उहाँलाई अदालतले राखेका हुन्थेछन्। यो देशमा अदालतबाट जेल सजाय पाएका यी हरेक मान्छेहरू यी सेटिङबाटै भए त भने नेकपा एमालेका बहालवाला सांसदहरू जेलमा छन् उनी। अब यो देशमा कयौँ मूर्धन्य नेताहरू हिजो काङ्ग्रेस सरकारमा हुँदा बहालवाला मन्त्रीहरू जेलमा जान्थे, अध्ययनका अनुसन्धानका क्रमबाट जेल भएका छन्। अनि रविका लागि मात्रै अहिले पूर्व प्रधानमन्त्रीसँगका बारेमा मुद्दा दायर भएको छ। राज्यका स्वतन्त्र इन्स्टिट्युसनहरूले गरिने अनुसन्धानलाई होइन, उसको अभियोजनको प्रक्रियालाई न्यायिक परीक्षण त अदालतबाट हुन्छ नि, अदालतले उहाँलाई घर पठाइदिएको भए त हुन्थ्यो त। त्यसकारण हरेक कुरामा यस प्रकारको पूर्वाग्रह प्रेरित कुरा भनेको एउटै कुरा हो। हेर्नुहोस्, राज्यका अङ्गहरूप्रति यति धेरै चरम अविश्वास हुने परिस्थिति विकास गरियो कि यस्तो गर्नु भने यो स्टेट फेल गराउने दूषित मनसाय हो। हेर्नुहोस्, नेपाललाई यो फेल गराउने, असफल बनाउने हाम्रा प्रणालीहरू भित्रै प्रवेश गरेर हाम्रो प्रणालीलाई ड्यामेज गराउने केही पात्रहरू प्रवृत्तिहरू विकास हुन खोजे। यसको एउटा पछिल्लो यो
होइन, राष्ट्रिय पार्टीको सभापतिको भनाइ के छ भन्दाखेरि न्यायालयले न्याय दिँदैन, अब जनताले नै मलाई न्याय दिन्छ, काङ्ग्रेस सेवाले लाई देशबाटै बढार्नुपर्छ भन्ने उहाँको निष्कर्ष हो क्या।
त्यो पनि विधिबाट सकिन्छ नि, उहाँहरूले गर्नुहोस्, यसमा त कुनै आपत्ति भएन नि, हामी विधिलाई फलो गरौँ हजुर। त्यस कारणले गर्दा उहाँहरू ठिक छ, आवधिक निर्वाचनको माध्यमबाट जनताको अभिमतबाट उहाँहरू अगाडि आउने कुरा अन्यथा भएन। हामीलाई यसमा कुनै आपत्ति प्रश्न गर्नु छैन, उहाँहरूलाई हेर्नु कुनै हेलोचो गर्नु छैन, मुद्दाका कुरा न हो, उहाँहरूसँग जोडिएका विषय हो, उहाँहरूले के उठाइरहनु भएको छ, कति सत्य छ कति सत्य छैन भन्ने कुरा उहाँहरूले आफ्नो कोणबाट भन्नुभयो होला, हामीले आफ्नो कोणबाट भन्छौँ। तर यति चाहिँ सत्य कुरा के हो भने संसदीय डेमोक्रेसीमा विपक्षी दलसँग भएको सहमति त्यही भित्रबाट उहाँहरूले निकास खोज्नु उपयुक्त हुन्छ। हामीले उहाँहरूले उठाएकै मुद्दाहरू सरकारले कमिटमेन्ट गरिसकेको छ, एक महिनाभित्र हामी उपयुक्त अध्ययन र चाहिँ छानबिन गर्न र अध्यागमन प्रणालीलाई भिजिट भिसा प्रकरणमा देखेका समस्याहरूको दीर्घकालीन समस्या समाधान गर्नका लागि आवश्यक नीतिगत प्रशासनिक संरचनागत सुधार, कानुनी सुधार गर्नका लागि काम गर्ने भनेर कमिटमेन्ट गरिसकेको छ। अब जहाँसम्म तपाईँको हेर्नुहोस्, यो भ्रष्टाचार गर्ने कसुर भएको कारणले गर्दा यसको अभियोजनको प्रक्रिया वा अनुसन्धानको प्रक्रिया भनेको चाहिँ संवैधानिक आयोगले नै गरिरहेको हुँदाखेरि त्यसलाई डिस्टर्ब गर्ने तरिकाबाट हामीले जान सक्दैनौँ, त्यो भोलि पनि जान सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूले उठाएको माग त सरकारले पुरा गर्छु भनिसक्यो।
त्यसो तपाईँहरूको अहिलेको बटम लाइन क्लियर कट छ, कुनै पनि हालतमा छानबिन समिति बन्दैन। अब
सुन्न, त्यस्तो भनेकै छैन, बन्छ भन्न म 10 पल्ट भनिसकेँ अहिले भर्खर।
ठ्याक्कै राष्ट्रिय पार्टीको बटम लाइन अनुसार छानबिन समिति बन्छ बन्दैन मेरो भनाइ प्रश्न।
होइन, मैले अहिले तपाईँलाई 10 पल्ट बोलिसकेँ यही कार्यक्रममा। हामी सरकारले कमिटमेन्ट गरेको छ संसदको रोस्टमबाट कि सत्य फेरि एकताल सुन्नुहोस्, अध्यागमन प्रणाली नेपालको समग्र अध्यागमन प्रणाली त्यो जाने आउने सबैको चाहिँ दुःख अप्ठ्यारो पनि होला। समग्र अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणका सम्बन्धमा सबै सुन्नुहोस् है, यसका सम्बन्धमा बृहत अध्ययन पनि गर्ने, बृहत छानबिन पनि गर्ने र त्यसको आधारमा, त्यसको निष्कर्षको आधारमा सुन्नुहोस्, त्यसको निष्कर्षको आधारमा अध्यागमन प्रणालीका त्यो समग्र प्रशासनिक, कानुनी, संरचनागत र नीतिगत सुधारका लागि सरकारले आवश्यक काम गर्ने भनेर कमिटमेन्ट गरेको भनेको कसरी गर्ने भन्दा समिति बनाएर गर्छ। यो समिति कहिले बन्छ भन्दा अहिले भने नि मैले बढीमा एक हप्ता नभए 3 दिनभित्रमा समिति सरकारले बनाउने गरी काम गर्छ। सरकारले अहिले काम गरिरहेको छ। त्यस कारणले गर्दा हामी समिति बनाउँछौँ भन्ने कुरो त आजभन्दा एक हप्ता अगाडि पार्लियामेन्टमै बोलिसक्यौँ त। अनि यति महत्त्वपूर्ण कुरा बोलिसक्दा पनि उहाँहरूले किन मान्नु भएको छैन भन्दा उहाँहरूले संसद मार्फत असाध्यै चाहिँ असत्यको दूषित हावा प्रवाह गर्नु छ, त्यही काम गरिरहनु भएको छ। 20 जना सांसदले हामी 255 जना सांसदहरूको चाहिँ संसदमा उसको एउटा चाहिँ सार्वभौम संसदमा एउटा सांसदले राख्नुपर्ने भूमिका के अरे अभिव्यक्तिहरू होला, विषयहरू होला, त्यसलाई अवरोध तुल्याउने काम गरिरहनु भएको छ। त्यो बेठीको र बजेट जस्तो विषयमा पनि छलफल हुन तयार नहुने अब सांसदहरू अरू के विषयका लागि संसदमा उहाँहरूले भूमिका खेल्नुहुन्छ, खोज्नुहुन्छ, के का लागि बोल्नुहुन्छ, अब के का लागि उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ, यो गम्भीर प्रश्न सिर्जना उहाँहरू स्वयं आफैले गर्नुभयो। यो बेठीको हेर्नु।
Thank you so much, मलाई समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।